यो भिडियोमा म तपाईहरुलाई आफ्नो एसईई रिजल्टको मार्कसिट कसरी हेर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ देखाउन गएको छु। यसको लागि तपाईले चाहिँ मोबाइलमा रहेको इन्टरनेट ब्राउजरमा जानुहोला। जस्तै यहाँ चाहिँ मैले क्रोमलाई ओपन गरेको छु। अब सर्च बक्समा तपाईले चाहिँ एउटा साइट चाहिँ टाइप गर्नुहोला, soce.gov.np। अब तपाईले सर्च बक्समा चाहिँ soc.gov.np type गरिसकेपछि सर्च गर्नुहोला, गो गर्नुहोला। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ इन्टरफेस यसरी। यहाँ तपाईले देख्न सक्नुहुन्छ गभर्नमेन्ट अफ नेपाल। अब तपाईले तलतिर चाहिँ आउनुहोला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ enter your exam symbol number and get your result भनेर। सबभन्दा पहिले यहाँ चाहिँ सिम्बल नम्बर दिनुहोला। अब चाहिँ सिम्बल नम्बर दिइसकेपछि तपाईले यहाँ चाहिँ डेट अफ बर्थ दिनुहोला। अब तपाईको डेट अफ बर्थको फर्मेट चाहिँ यस्तो हुनुपर्छ, जस्तै पहिले इयर दिनुहोला, त्यसपछि स्ल्यास, त्यसपछि मन्थ, त्यसपछि स्ल्यास र त्यसपछि डे चाहिँ। अब यहाँ चाहिँ तपाईले आफ्नो सिम्बल नम्बर दिइसकेपछि र दोस्रो बक्समा चाहिँ तपाईले आफ्नो डेट अफ बर्थ दिइसकेपछि यहाँ सर्च बटनमा चाहिँ ट्याप गर्नुहोला। र त्यसपछि तलतिर आउनुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईले आफ्नो सिम्बल नम्बर देख्न सक्नुहुन्छ, डेट अफ बर्थ पनि देख्न सक्नुहुन्छ। त्यसपछि तलतिर बक्समा तपाईले देख्न सक्नुहुन्छ यहाँ ग्रेड डिटेल्स भनेर। यहाँ तपाईले सिरियल नम्बर देख्न सक्नुहुन्छ सुरुमा, त्यसपछि सब्जेक्ट देख्न सक्नुहुन्छ, त्यसपछि तपाईले यहाँ क्रेडिट our देख्न सक्नुहुन्छ, त्यसपछि यहाँ तपाईले चाहिँ अब्टेन्ड ग्रेड देख्न सक्नुहुन्छ यहाँ थ्योरी र प्र्याक्टिकलमा, र त्यसपछि तपाईले यहाँ फाइनल ग्रेड देख्न सक्नुहुन्छ र त्यस्तै नै तपाईले यहाँ चाहिँ ग्रेड पोइन्ट चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले आफ्नो ग्रेड पोइन्ट चाहिँ देख्न सक्नुहुन्छ। ग्रान्ड टोटल एभरेज जीपीए यहाँ तपाईले आफ्नो देख्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो एसईई रिजल्टको ग्रेड पोइन्ट पाउन सक्नुहुन्छ र मार्कसिट चाहिँ पाउन सक्नुहुन्छ। हस् साथीहरु, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। त्यसरी नै यो भिडियोको बारेमा तपाईसँग कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यसरी नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।